मुलुकमा लामो समय जनप्रतिनिधि नहुँदा विकास कामहरू प्राय ठप्प जस्तै थिए। विकासका भोका बनेका नागरिकहरूलाई 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात आएका जनप्रतिनिधिहरूले त्यो भोक मेटाउने प्रयास गरे, तर विकासै काममा ठेकेदार नै बाधक बन्न थालेपछि भने जनप्रतिनिधिहरूकै आलोचना मात्रै हुने गरेको छ। यसै मध्येको एक हो झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित हिमशिखर मार्ग स्तर उन्नतिको काम पनि। 2078 साल असोज 10 गते दमक नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित हिमशिखर मार्ग स्तर उन्नतिको लागि भन्दै नगरपालिकाका तर्फबाट तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत दिनेश नेउपाने र निर्माण व्यवसायीका तर्फबाट कमल कन्स्ट्रक्सन फिदिम पाँचथरका ऋतुराज थेबेले 2078 सालको पुस 30 गतेसम्ममा काम सम्पन्न गर्ने भनी सम्झौता पत्रमा हस्ताक्षर गरिएको थियो। सम्झौता पत्रमा त सम्भार अवधि समेत खुलाइएको थियो। निर्माण सम्पन्न भइसकेको एक वर्षभित्रमा निर्माण सम्पन्न संरचना बिग्रिएमा वा भत्किएमा निर्माण कम्पनीले नै मर्मत सम्भार गर्नुपर्ने उल्लेख थियो। तर मर्मतको कुरै छाडौं, ठेकेदारले काम अधुरै छाडेर भागेपछि हिमशिखर मार्ग स्तर उन्नतिको काम अलपत्र पर्यो। काम अलपत्र परेसँगै यहाँका स्थानीयले बर्खायाममा निकै सास्ती भोग्नु परिरहेको स्थानीयवासी नर्मदा भण्डारी बताउनुहुन्छ।
उपभोक्ताहरूलाई त अब हेर्नु न धेरै असर भइरहेछ। हाम्रो 2 वर्ष अगाडि नै काम हुनुपर्ने अहिलेसम्म भएको पनि छैन। अब हरेक बिरामी दुख बिरामी हुँदाखेरि यहाँ अब ल्याउन ओर्न पनि समस्या भइरहेको छ साधनहरूको। वर्ष जति सक्दो छिटो भइदिए चाहिँ हुन्थ्यो भन्ने चाहना गरिरहेछौँ हामीले। अब नगरपालिकाले के कारणले हो ढिलो भइरहेछ र अलिकति हामीलाई नराम्रो लागेको छ।
जसरी पनि ठेक्का लिने र तोकिएको समयमा काम नगर्ने निर्माण व्यवसायी नै विकासका मुख्य बाधक बनेका धेरैवटा उदाहरण मध्ये पनि यो पनि एक हो। यहाँका स्थानीयले यो मार्ग स्तर उन्नतिको काममा ठेकेदारले फटाई गरिदिनाले धेरै नै समस्या भोग्नु परिरहेको छ। बर्खामा सडकमै पानी जम्ने हुँदा सडकमा हिँड्न समेत असहज हुने गरेको छ। यो मार्गको स्तर उन्नतिको काम बीचैमा ठेकेदारले छाडेर भागेपछि स्थानीयहरू अब यो मार्ग स्तर उन्नतिको काम हुन्छ कि हुँदैन भन्ने अन्यल बढेर गएको गुनासो गरिरहेका छन्। हिमशिखर मार्ग दमक 5 का उपभोक्ता कृष्णचन्द्र रिजाल यो मार्ग स्तर उन्नतिको कामलाई चाँडै सुचारू गराउन जनप्रतिनिधिहरू जिम्मेवार भएर लाग्नुपर्ने बताउनुहुन्छ।
अहिले बर्खाको सिजनमा पुरै पानी जाम भएको छ र हरेक बिरामी पर्दै एम्बुलेन्सदेखि लिएर हरेक कुराहरू अगाडि बढाउन सकिएको छैन। त्यसले गर्दा यथाशीघ्र यसलाई अघि बढाउनको लागि हामीले विविध पहल कदमी गऱ्यौँ, तर अहिलेसम्म यो सम्पन्न हुन सकेन र यसमा ठेकदार पाँचथरको मान्छे, जसले गर्दा यहाँका केही उपभोक्ताहरूको भनाइलाई सुनेर उसलाई काम गर्नु केही अप्ठ्यारो महसुस भएको मैले महसुस गरेको छु। र यसलाई सफल पार्नको लागि नगरपालिका हामी पटक पटक गयौँ, वडाध्यक्ष कहाँ गयौँ र यो समस्या हल अहिलेसम्म हुन सकेको छैन। र आर्थिक वर्ष जब 80-81 को बजेट पश्चात मात्रै यो काम अघि बढ्ने भन्ने मेयर साहबबाट हामीले सुन्नमा पाएका छौँ, जसले गर्दा यो समस्यालाई जति सक्दो चाँडो हल गर्नको लागि पहल कदमी गर्नको लागि यस नगर लगायत वार्ड र उपभोक्ता सबैको सहयोग चाहिन्छ भन्ने महसुस मैले गरेको छु।
एउटै ठेकेदारले धेरै ठेक्का ओगट्ने, ठेकेदार छनौट गर्दा उसको क्षमता र जनशक्ति नहेर्ने तथा हरेक ठेक्का लिँदा ठेकेदारले उही क्षमता देखाउने गरेकाले पनि विकास निर्माणमा यो हदको ठेकेदार राज चलिरहेको छ, जसबाट उत्पन्न समस्याको भागीदार सोझा साझा नागरिक हुने गरेका छन्। हुन त हरेक कामका लागि उपभोक्ता समिति समेत गठन गर्ने गरिन्छ। यो हिमशिखर मार्ग स्तर उन्नतिको कामका लागि पनि हिमशिखर मार्ग निर्माण उपभोक्ता समिति गठन गरिएको छ, जसको अध्यक्षमा स्थानीयवासी ललित प्रसाद गिरी हुनुहुन्छ। उहाँले पनि यो मार्ग स्तर उन्नतिको कामका लागि निर्माण कम्पनीका ठेकेदारदेखि अन्य प्रतिनिधि र जनप्रतिनिधिहरूलाई समेत हारगुहार गर्नुभयो, तर खराब ठेकेदारका अगाडि कसैको केही सिप लागेन। अन्तत काम नै भद्रगोलको अवस्थामा छाडेर निर्माण कम्पनी नै फरार भएको अध्यक्ष गिरीको भनाइ छ।
यो बाटो भनेको हामीले चाहिँ नगरपालिकाले चाहिँ 40% उठाएर र नगरपालिकाले 60 र उपभोक्ताबाट 40% उठाएर यो बाटो निर्माण गर्ने भन्ने खालको कुरो अनुसार यो योजनामा नगरपालिकाले पारेर अनि नगरपालिकाले इस्टिमेट गरेर चान्चुन 98-99 लाख जति चाहिँ यो इस्टिमेटमा आयो। त्यस अनुसार हामीले चाहिँ उपभोक्ताले 40% पैसा उठाएर नगरपालिकामा हामीले जम्मा गऱ्यौँ। गरेपछि नगरपालिकाले ई टेन्डरबाट टेन्डर आह्वान गर्यो। आह्वान गरेपछि पान्थरको एकजना ऋतुराज थेबे भन्ने उनका दाइ म ठेकदार हुँ भन्ने उनले सम्झौता गरेका। त्यस पछाडि फेरि उनका भाइ गणेश थेबे भन्ने म हुँ ठेकदार भनेर भन्ने, त्यस पछाडि फेरि अर्को कृष्ण भट्टराई हो भनेर भन्ने, म ठेकदार हुँ भनेर भन्ने, तिनैजना कहिले बनाउन आउने ऋतुराज, कहिले गणेश थेबे, कहिले चाहिँ ऋतुराज थेबे, यसरी चाहिँ उनीहरू तिनजना म ठेकदार हुँ भनेर भन्ने, आखिरीमा उनीहरू तिनटै एकै ठाउँका ड्याङका मुला रहेछन्। र नगरपालिकाले उसले चाहिँ टेन्डरबाट 52 लाखमा चाहिँ उसले यो बाटो निर्माण गर्नको लागि उसले ठेक्कामा पार्यो। पारिसकेपछि उसले चाहिँ यो 78को पौष 9 गते सक्ने सम्झौता गरेर बाटो उ गर्यो। गरेपछि उसले पौष 9 गतेसम्ममा काम सुरु गर्दै गरेन। त्यस पछाडि ऊ नगरपालिकामा गएर म्याद उसले थप्यो। थपेपछि बल्ल उपभोक्ताले यहाँदेखि गएर चाहिँ कुरा गर्दा गर्दा नगरपालिकासँग गर्दा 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 अनि बल्ल बल्ल नगरपालिकाले बोलाएर उसलाई जबरजस्ती गर्दाखेरि बल्ल काम सुरु गर्यो। गरिसकेपछि 15 दिन काम गर्यो। काम गरेपछि मिस्त्रीहरू ल्यायो, ऊ आउँदैन थियो। उसको मातावतको एउटा शेरबहादुर लिम्बू भन्ने पठाउँथ्यो र 15 दिन गरेपछि अब उसको लेबर मिस्त्रीका पैसा हुँदैन थियो, दिँदैन थियो। नदिएपछि अब पैसा नभएपछि उनीहरू काम गर्दैन थिए। 2-4 दिनसम्म बसे अनि हामीहरूसँग आपत्ति गर्थे। अब हामीले नलाएको हुनाले हामीले उनीहरूको आपत्ति सुन्ने मात्रै काम गऱ्यौँ। त्यस पछाडि अब उनीहरू रुँदै रुँदै पैसा चाहिँ ठेकदारले नदिएपछि रुँदै रुँदै उनीहरू जान्थे। त्यस्तै एवं प्रकारले काम त्यस पछाडि 2 महिना 3 महिनासम्म काम छोडिन्थ्यो। अनि फेरि हामीले एकदमै नगरपालिकालाई उजुर आपत्ति दुनियाँ थोक गर्दा गर्दा फेरि 10-15 दिन त्यस्तै गरेर ल्याउँथ्यो। गर्दा गर्दा नगरपालिकामा जाने, म्याद थप्ने, काम 2-4 दिन गर्ने, मिस्त्रीलाई पैसा नदिने। अनि अब हामीले पनि पूर्ण रूपमा उसलाई चाहिँ यहाँ पानी बत्ती सबै सर सहयोग अब भयो। यो काम गर्नेहरूलाई चाहिँ अब यहाँ बस्ने लेबर मिस्त्रीहरूलाई हामीले सरसहयोग गरेको थियो र हार्डवेयरबाट चाहिँ अब सिमेन्टहरू पनि हामी हाम्रो तर्फबाट उसलाई चाहिँ अब बाँकीको लागि सरसहयोग गरेको थियो। अहिलेसम्म यो काम नगरेर नउठाएर बल्ल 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 अहिलेको अवस्था यो आजभन्दा 6-7 महिना 8 महिना अगाडिसम्ममा म्याद थप्दै म्याद थप्दै हामीहरू नगरपालिकामा यो ठेकदारलाई कारवाही गरिदिए, यो काम गरेन भनेर उजुर आपत्ति गर्न जाँदा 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 बल्ल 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 अलिअलि अलिअलि काम यसले अलिअलि थोरै गर्यो। गरेर फेरि बिचमा काम छोड्यो। छोडेपछि हामीले ठेकदारसँग कन्ट्याक्ट गरेका गरे गरेका गऱ्यौँ। अब काम सकेर तिम्रो पैसा लैजाऊ भनेर ठेकदारसँग हामीले आह्वान गरेको गरे गरेको गरे गर्दाखेरि पनि ठेकदारले अहिले भएको अलिकति काम गर्यो। गरेर बाँकी रहेको काम चाहिँ यसले काम गरेन। नगरेपछि अनि हामीले नगरपालिकाले ठेक्का लगाउँदाखेरि नगरपालिकामा गएर हामीले एकदमै धेरै उजुर आपत्ति गऱ्यौँ। अनि नगरपालिकाले केही सिप नलागेर आएर हेरेर अनलाइनबाट ठेकदारलाई चाहिँ पत्र काट्यो, बोलायो गर्दाखेरि पनि उसले कुनै टेरपुछार नलाएर काम एकदम अधुरो अवस्थामा रहेको हुँदाखेरि यहाँ उपभोक्ताहरूको गाडी घोडाहरू चाहिँ घरमा जाने एकदमै अवस्था नराम्रो भएर बिजोग भएको हुँदाखेरि केही सिप नलागेर नगरपालिकाका मेयर उपमेयरहरू इन्जिनियरहरू सबै आएर हेरेर केही सिप नलागेर 5-7 महिना पछाडि यो ठेक्का नगरपालिकाले रद्द गर्यो। रद्द गरिसकेपछि अब अहिले यो बाटो एकदमै बेहाल अवस्थामा छ र नगरपालिकालाई म के भन्दछु भने नगरपालिकाले यो ठेकदारलाई कारबाही गरिरहेको काम उपभोक्ता मार्फतबाट चाहिँ काम सक्नको लागि म नगरपालिकालाई अनुरोध गर्दछु।
निर्माण कम्पनीले काम नगरेपछि निर्माण कम्पनीलाई नगरपालिकाले पटक पटक पत्राचार गर्यो। बल्ल तल्ल सम्पर्कमा आएको निर्माण कम्पनीले 2079 सालको वैशाख 6 गतेका दिन आयोजना निर्माण कार्य पूर्ण रूपमा सम्पन्न गर्नका लागि 2079 सालको जेठ 15 गतेलाई मिति तोक्यो। यस्तै निर्माण कम्पनी कमल कन्स्ट्रक्सन 5 थरका ठेकेदार गणेश थेबेले जनप्रतिनिधि र नगरपालिकाका इन्जिनियर, योजना अधिकृत, उपभोक्ता प्रतिनिधिहरूको रोहबरामा कबुलियतनामा समेत गर्यो। उक्त कबुलियतनामामा 2079 सालको जेठ 15 गतेसम्ममा योजना सम्पन्न नगरेमा कानुनी प्रक्रियाबाटै वैकल्पिक व्यवस्था भएमा आफ्नो कुनै दाबी नरहने उल्लेख गरियो। तर त्यो बाचा पनि निर्माण कम्पनीले पूरा गर्न सकेन। अन्तत काम यस्तो अवस्थामा पुर्याएर भद्रगोल पारेर छाड्दै निर्माण कम्पनी नै फरार भएको छ। यो सडक स्तर उन्नतिका लागि 52,69,002 रुपैयाँ 16 पैसामा सम्झौता भएको थियो। हालसम्म निर्माण व्यवसायीले भ्याटसहित 67,27,450 रुपैयाँ 40 पैसा भुक्तानी पाएको नगरपालिकालाई पेश गरिएको प्रतिवेदनमा उल्लेख छ। इन्जिनियर अनन्त सेनेहाङ, सब इन्जिनियर कमल प्रसाद दाहाल र असिस्टेन्ट सब इन्जिनियर प्रेमचन्द्र बास्तोलाले नगरपालिका प्रमुख प्रशासकीय अधिकृतलाई पेश गरेको प्रतिवेदनमा निर्माण कार्यको हालसम्मको मूल्याङ्कन रकम 43,35,994 रुपैयाँ रहेको र भुक्तानी नभएको अतिरिक्त कार्यको रकम 5,14,691 रुपैयाँ 50 पैसा रहेको छ। यस्तै सो प्रतिवेदनमा धरौटी रकम 1,64,931 रुपैयाँ 40 पैसा रहेको उल्लेख छ। यसैगरी बाँकी काम सम्पन्न गर्नका लागि तयार गरिएको लागत अनुमानको रकम 19,35,058 रुपैयाँ 38 पैसा रहेको छ। त्यसैले यो प्रतिवेदनमा उल्लेख गरिए अनुसार निर्माण व्यवसायीले कामको मूल्याङ्कन तथा धरौटी रकम गरी 6,79,622 रुपैयाँ 90 पैसा जफत गरी सम्झौताबाट बचत भएको रकम 15,41,551 रुपैयाँ 76 पैसा समेत गरी यो आयोजना सम्पन्न गर्न सकिने देखिन्छ। अहिलेसम्म चाहिँ नगरपालिकाले के के गर्यो र आगामी दिनमा नगरपालिकाले यो योजना सम्पन्न गर्नका लागि के गर्छ त? दमक नगरपालिकाका इन्जिनियर अनन्त प्रसाद सेनेहाङ।
दमक 5 स्थित हिमशिखर मार्ग 2076-77 सालमा स्थानीय उपभोक्ताहरूको लागत सहभागितामा दमक नगरपालिका र कमल कन्स्ट्रक्सन फिदिम बीच चाहिँ सम्झौता भई काम भइराखेको अवस्थामा बीचमा चाहिँ विविध कारणले चाहिँ काम ढिला सुस्ती भयो। हामीले पटक पटक कानुनी प्रक्रिया पुरा गऱ्यौँ, उहाँहरूलाई चाहिँ तागेता गऱ्यौँ र अन्तिम अवस्थामा बाध्य भएर भर्खरै 2080 साल जेठ 7 गते हामीले ठेक्का तोडेर सम्पूर्ण चाहिँ यो ठेक्का तोडेर कालो सूचीमा राख्ने प्रक्रियासहित पिपिएममा सिफारिस गरेको छौँ। यो चाहिँ खास गरी अब ठेकेदारकै लापरवाहीले चाहिँ काम ढिलो भएको हो। यसमा हामीले धेरै नै उपभोक्ताले धेरै दुःख चाहिँ सहनु भएको छ र दमक नगरपालिकाले पनि यसलाई धेरै नै निगरानी गर्दा गर्दै पनि यो सकिएन र अब यो तुरुन्तै नयाँ आर्थिक वर्ष लागेपछि उपभोक्ता र दमक नगरपालिका बीच सम्झौता भएर बाँकी काम 83% चाहिँ अहिले काम सकिएको देखियो वित्तीय हिसाबले र बाँकी काम चाहिँ सम्पूर्ण हिसाबले सक्ने गरी हामीले तयारी गरेका छौँ।
हरेक विकास काममा जनप्रतिनिधिको भूमिकालाई कम आँक्न सकिन्न। त्यसैले जनप्रतिनिधिले पनि यो योजना सम्पन्न गर्नका लागि आफूहरूले पनि सक्दो प्रयास गरे। ठेकेदारलाई बोलाएर प्रतिबद्धता पत्रमै हस्ताक्षर गराउँदा पनि काम नभएपछि ठेक्का तोडी अब नयाँ सिराबाट काम अघि बढाउने तयारी रहेको दमक नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य खड्ग बहादुर राई बताउनुहुन्छ।
यो हामीले यो कमल कन्स्ट्रक्सनलाई पहिला जिम्मा दिएको रहेछ, आजभन्दा 2 वर्ष अगाडिको कुरो हो। सम्झौता भएर काम पनि सुरु गर्नुभएको रहेछ र बिचैमा उहाँले चाहिँ छोडेर जानुभएछ अलपत्र अवस्थामा। अनि उपभोक्ताहरू आउनुभएर हामीलाई बार बार वडामा कुरा गर्नुभयो, उहाँहरूलाई बोलाइदिनु होला, नगरपालिकालाई पनि उहाँहरूले गुहार गर्नुभयो। त्यस पछाडि एकताल फेरि सम्झौता गरे जस्तो लाग्छ मलाई, गर्ने भनेर उहाँहरूलाई जुन त्यो कन्स्ट्रक्सनको प्रोपाइटर ल्याएर गर्ने भन्ने कुरो भयो र त्यो सम्झौता फेरि गर्दा पनि उहाँले चाहिँ नि अटेर गरेर फेरि आउनु भएन। नआएपछि अब हामीले चाहिँ फेरि नयाँ सम्झौता उहाँसँग तोडेर नगरपालिका वडाले तोडिदिएर उपभोक्ता मार्फत गर्ने निर्णय भएकोले अब अहिले चाहिँ यो पुरा सम्पन्न हुन्छ जस्तो लागेको छ मलाई। र अब नयाँ सम्झौता अनुसारले चाहिँ उपभोक्ता समिति मार्फत गर्ने कुरो भइरहेको छ। यसमा चाहिँ त्यही हो।
ठेक्का प्रणालीबाट सम्पन्न गरिने विकास योजनामध्ये अधिकांशमा ठेकेदारको यस्तै मनोमानी हुने र उनीहरूलाई काम गराउनै नसकिने भुक्तभोगीहरू बताउँछन्। ठेकेदारले समयमै काम सम्पन्न गरेका योजना दुर्लभ नै हुन्छन्। ठेक्का हात पार्ने, पहिलो किस्ता निकासा वा पेस्की लिने तर काम चाहिँ नगर्ने प्रवृत्ति अचाक्लै मौलाएको छ आजभोलि। त्यसैले आगामी दिनहरूमा योजना सम्झौता गर्दा नै यस्ता कुराहरूमा हेक्का राख्न सकियो भने यसरी काम अधुरै छाडेर ठेकेदार कुलेलाम ठोक्ने चलन पनि क्रमशः हराउँदै जानेछ।